एक घन्टाको लागि शान्तिपूर्ण रूपमा यहाँ धर्ना कार्यक्रममा बस्नेछौँ। त्यतिन्जेलसम्म अनुशासित भएर यहाँहरू बसिदिनु हुन यहाँको अनुरोध गर्न चाहन्छु।
नमस्कार।
टाइम लाग्छ एकछिन। तपाईँ यही बाटो आउनु नि त, यही बाटो जाम्ला है।
हामी तपाईँहरूसँग सहमत भएर एउटा छोटो प्रार्थना गरेर जान्छौँ है। तपाईँहरूको यो प्रोग्राम सफल होस्।
त्यही सोध्नु न त नत्र है, अनि चेक लिएर आउनु हजुरले।
प्रार्थना गर्दा नै आँखा चिम्म गर्छौँ। तपाईँहरूलाई मन लाग्छ गर्नु, मन लाग्छ गर्नु आवश्यक छैन, तर हामी यो देशको लागि प्रार्थना गर्छौँ। आउनु साथी। परमेश्वर पिता, हामी हाम्रो यो दिदी बहिनीहरू जसरी आज धर्ना बस्नु भएको छ, हाम्रो देशमा परिवर्तन आओस् भनेर परमेश्वर पिता, हाम्रो देशको भ्रष्टाचारले प्रभु हामी नेपाली भनेर भन्न पनि लाज भइसकेको छ। परमेश्वर पिता, आज हामी सबै नेपालीहरू हामी एकसाथ हामी जागरुक भएर उठ्दछौँ। दिदीहरूले जुन उद्देश्य राखेर चाहिँ यो राख्नु भएको छ प्रभु, यो पुरा हुन सकोस् र परमेश्वर पिता हाम्रो देशमा शान्ति आएको होस्, विकास आएको होस्। यो देशमा नेताहरूले गरेका जुन भ्रष्टाचारका पापहरू छन् प्रभु, त्यसको लागि हामी क्षमा माग्दछौँ। परमेश्वर पिता, विशेष गरिकन दिदीहरू हामी सबैजना जसरी यहाँ पूर्वदेखि पश्चिमसम्म यो कार्यक्रमको लागि जाँदैछौँ, हाम्रो देशमा शान्ति आओस्, समृद्धि होस्, विकास होस्, भ्रष्टाचार हटोस् भनेर हामी जाँदैछौँ। परमेश्वर पिता, हाम्रो देशमा तपाईँको शान्ति बनाउनुहोस्। हाम्रो देशमा प्रभु असल मान्छेहरू दिनुहोस्, असल नेताहरू दिनुहोस्, जसले देशलाई विकास गर्ने दर्शन र भिजन दिन सक्ने। प्रभु येशूको नाममा आमेन। यहाँहरू सबैलाई नमस्ते। हजुरहरूको प्रोग्राम सफल होस्।
तर यो यसरी राख्नु त पाकिन्छ यसरी राख्नु त हराएको बेपत्ता होला।
लहर काँडे काँडे क्यारे कसले खन्नु जाने?
राजविक्रम भुर्तेलको फोटो हालेको कस्तो लागेको मलाई राजविक्रम भुर्तेल के मानेबाट।
कसको? ए भुर्तेलको?
उनीहरूले उन्मुक्ति नपाउन् भन्ने धारणाले एउटा दबावमूलक कार्यक्रम हामी नागरिक समाज कास्की, वातावरण संरक्षणका लागि महाअभियान कास्कीसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरू मिलेर यो कार्यक्रम हामी गरेका छौँ।
बढिरहने आग्रह। त्यसपछि आवश्यकता अनुसार
यो 1 घन्टा धरना कार्यक्रम।
यो कार्यक्रम ठुलो सङ्ख्यामा धेरै पेपरहरू प्रिन्ट भएका छन्, धेरै पेपरहरू छन्, यसको स्रोत चाहिँ के हो?
यसको स्रोत हाम्रो आफ्नै पकेटको खर्च हो। हामी नागरिक समाज कास्की कुनै पनि दलसँग आबद्ध छैन र कुनै पनि आइएनजिओ र एनजिओबाट सञ्चालित छैन।
दाइ, हजुरको शुभ नाम भनिदिनुहोस् अनि यो धर्ना कार्यक्रम के का लागि सो पनि भनिदिनुहोस् है।
त्यस कारणले गर्दा हामी नागरिक समाज कास्कीमा भएका व्यक्तित्वहरू हामी सबैले आफ्नो गच्छे अनुसार आफ्नो पकेटबाटै यो सबै चाहिँ खर्च बेहोर्छौँ।
मेरो नाम नरेन्द्र मान लालचन्द, यस नागरिक समाजको संयोजक। हामी अहिले देशमा ठुल्ठुला भिआइपी भन्ने हाम्रा महान नेताहरू नै यसरी भ्रष्टाचारीमा एकदम चाहिँ लुप्त भएको अवस्थामा भ्रष्टाचार चाहिँ अहिले चाहिँ यो भ्रष्टाचार विरुद्ध चाहिँ हामी नागरिक समाज चाहिँ खबरदारीको लागि यहाँ जुटेका छौँ।
यो सबै कार्यक्रमहरू हामी आफै गर्छौँ। यो कार्यक्रम मात्र होइन, हामीले गर्ने हरेक कार्यक्रमहरू सबै हामी आफ्नो गच्छे अनुसार हामी एकदम साधारण तरिकाले काम गर्छौँ। हामी कहीँ भत्ता पनि लिँदैनौँ। कुनै कार्यक्रममा काम गर्दा, कुनै सरकारी निकाय कार्यक्रममा सहभागी हुँदा हामी त्यहाँ भत्ता पनि लिँदैनौँ र हामी हाम्रा कार्यक्रम पनि साधारण पानी पिएर, साधारण चिया पिएर समापन गर्ने गर्छौँ, कार्यक्रम गर्ने गर्छौँ।
अब देशमा यी जो जसलाई कानुनी चाहिँ कटघराभित्र चाहिँ आइराखेका छन् तिनीहरूलाई चाहिँ पुरा कारबाही होस्, न्याय होस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो।
हस्, धन्यवाद। धन्यवाद।
नेपालैमा रहे नेपाली हाम्रो जोगिन्छ कहाँ हिमालयमा रहे, हिमालयमा रहे।
आज कार्यक्रम संयोजक उहाँ हो।
आजको कार्यक्रम
तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो
दाइ, हजुरको नाम सहित यो कार्यक्रम कसरी गर्दै हुनुहुन्छ, कति समयको लागि गर्दै हुनुहुन्छ त्यो भनिदिनुहोस् है।
सर्वप्रथम त अहिले जुन नक्कली भुटानी शरणार्थी भ्रष्टाचार काण्ड भइरहेको छ,
धन धरतीका छोराको। के कहाँबाट
हजुर,
त्यहाँ जसरी भिआइपीहरू संलग्न भएका छन् त्यसको विरुद्धमा हामी नागरिकहरू एकजुट भएर आवाज बुलन्द गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामीले गरेका हौँ।
संसार हेर्छौँ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे।
यसरी नै भ्रष्टाचार काण्डहरू हुँदै गयो भने देश खोक्रो हुन्छ, भोलि यो देश नरहन पनि सक्छ। त्यसकारण यो देशमा यो त्यस्ता भ्रष्टाचारीहरूको विरुद्ध अब हामी हरेक नागरिकहरू घर दैलोबाट उठ्नुपर्छ, यसको विरोध गर्नुपर्छ भन्नको लागि पनि यो हामीले गरेका हौँ।
दसैँ र तिहार रमाइलो हाम्रो छुटकारा थालीले, हृदय हाम्रो झिरमिराउँछ जितको जालीले।
त्यसैले यो हरेक खाले भ्रष्टाचारहरू त्यसो उजागर हुनुपर्छ र अहिले जुन किसिमको भ्रष्टाचार भइरहेछ त्यो देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाउने एउटा काण्ड भएको हुनाले यसको छिनोफानो भएपछि अनि फेरि अर्को काण्डहरूको सुरुवात गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
वैशाखको तालमा नाचौँ कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे।
त्यसैले त्यो भ्रष्टाचार काण्डको बारेमा आम नागरिकले थाहा पाउनुपर्छ र यिनीहरूलाई, यी भ्रष्टहरूलाई हदैसम्म कारवाही गर्नुपर्छ भनेर हामीले यो गरेका हौँ। जुन सरकारले अहिले थालनी गरेको छ, अब खुट्टा नकमाऊ सरकार, यसलाई अगाडि बढाउँदै जाऊ, कडाइका साथ जाऊ र भन्नको लागि हामी यहाँ बसेका हौँ। त्यसैले हामी तमाम दिदीबहिनी दाजुभाइहरू आज यहाँ बसेका हौँ।
एक कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा पहिलो
धन्यवाद।
यहाँको नाम सहित आज यो धर्ना कार्यक्रममा किन
हिमालदेखि हो।
हजुर
बस्नुभयो त्यसको बारेमा बताइदिनुहोस् न।
बुझौँला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे।
हजुर, हामीले जुन यो भ्रष्टाचार, भुटानी शरणार्थीको भ्रष्टाचार विरुद्ध चाहिँ हामीले अब यो देशमा मौलाउँदै गएको जुन एउटा विषय छ, एकदमै सबैको लागि चासोको विषय रहेको छ। अब यस्ता कुराहरूलाई चाहिँ हामीले अलिकति उन्मूलन गर्दै जानुपर्छ र हामी पनि राज्यसँग हामी पनि छौँ है पछाडि ब्याकमा, र अब यसमा चाहिँ हामी अगाडि बढ्दै जानुपर्छ भन्ने विषयले चाहिँ हामी 1 घन्टाको कार्यक्रम चाहिँ यसरी सञ्चालन गरेका छौँ।
नेपाली हामी रहौँला कहाँ नेपालैमा रहे।
हजुर
अब फेरि आउँदो दिनहरूमा पनि आवश्यक अनुसार हामीले यस्तो कार्यक्रमहरू चाहिँ गर्दै जानेछौँ।
हजुर, भनेपछि अहिलेको राष्ट्रले लिएको जुन खालको एउटा निर्णय छ नि, त्यसमा यहाँहरूको समर्थन जनाउँदै आजको यो।
हजुर हजुर, हो, एकदम एकबद्धता जनाउँदै हामीले त्यसको लागि चाहिँ हामी गर्दै जान्छौँ।
हजुर हजुर हजुर, यहाँको शुभ नाम सहित यो कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न।
नमस्कार, म विष्णु हरि अधिकारी, आजको यो कार्यक्रमको कार्यक्रम संयोजक। आज यो हामीले कार्यक्रम गर्नको उद्देश्य के हो भने वास्तवमा कुरो उठिसक्यो, जसरी यो नक्कली भुटानी शरणार्थी प्रकरण अब कुरा उठिसकेको छ र यसका दोषीहरू चाहिँ गिरफ्तार भएका छन्। अब यिनीहरूलाई सहज उन्मुक्ति नहोस् र सामान्यभन्दा सामान्य सजाय मार्फत उनीहरूले छुट नपाउन् अथवा पूर्ण उन्मुक्ति पनि नपाउन् र माथिल्लो सेटिङ र मिले महत्त्वमा यसको सहज अवतरण हुन सक्छ भन्ने शङ्का पनि जनताहरूमा फैलिएको हुँदा र विशेष दबाब दिनको लागि र यो कार्यक्रम एउटा न्यायिक निष्कर्ष, एउटा चाहिँ कानुनी टुङ्गोमा पुगोस् भन्नको दबाब दिनको लागि र यो भइसकेपछि अरू भ्रष्टाचारका काण्डहरू पनि बाहिर आउन् र चाहिँ उनीहरूलाई सजाय होस्, अरू फाइल पनि खुलुन् भन्नका लागि हामीले आज यो कार्यक्रम दबाबमूलक कार्यक्रमहरू हामीले गरेका।
धन्यवाद सर। यति बेला हामीले नागरिक समाज कास्कीद्वारा आयोजित यो नक्कली भुटानी शरणार्थी भ्रष्टाचार काण्ड विरुद्ध शान्तिपूर्ण धर्ना कार्यक्रम यहाँ पोखराको यो शहीद चोक स्थित यो पार्कमा हामीले यो आयोजना गरिएको छ र यसमा धेरैभन्दा धेरै जना सहभागी भइरहनु भएको छ। यो कार्यक्रमलाई सफल पार्नका लागि अहिले राष्ट्रले लिएको जुन खालको एउटा यो भ्रष्टाचार सम्बन्धी कदम छ त्यसलाई पूर्ण समर्थन गर्नका लागि आजको यो कार्यक्रम आयोजना गरिएको आयोजकबाट जानकारी प्राप्त भएको छ। यो कार्यक्रम यहाँले हेरिरहँदाखेरि यहाँको पनि पक्कै समर्थन रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। धेरै धेरै धन्यवाद छ। हाम्रो युट्युबलाई यहाँले सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सनुहोला।